धामिझाक्री माता बाबा तान्त्रिक साधक भनेका यी कर्मचारी हुन्। आफै जटा बनेकोलाई शक्ति भन्ने कि यो माला टन्न लागेको छ यो शक्ति होइन। काम्ने, जटा आउने, ढ्याङ्ग्रो ठोक्ने, रेखी हाल्ने, माला धारण गर्ने, जटामा केही बान्ने यी शक्तिहरू होइनन्। तिमीलाई यो बोका चाहिँ भाकल गर्नुपर्छ, यो बोका लैजाऊ फलानु मन्दिरमा ठिक हुन्छ भनेर यिनै माता बाबाले भनेका छन्। माता बाबा तान्त्रिक साधकले आफ्नो घाँटी काटेर त्यो पनि केही पनि भन्दैनौ। एउटा तान्त्रिक माता बाबा मरेर केही हुनेवाला छैन।
तर तपाईँ कसैले केही लछारेको छैन भन्नुहुन्छ, तर यहाँ हामी कतिपय देख्छौँ धामिझाक्री रातको 11-12 बजेसम्म ढ्याङ्ग्रो ठोकेर हल्लिएर चाहिँ त्यहाँनिर तहल्का पिटिराख्नु भएको छ।
यहाँ कति कामदैमा मलाई देउता आयो भनेर घमण्ड गर्नु। अब आफूलाई माता बाबा बन्न छोड्नुहोस्। आउने बित्तिकै बाउ छोरामा चाहिँ मारामार, अनि छोरी पनि नचिन्ने, बाउ पनि नचिन्ने, छिमेकी पनि नचिन्ने। अलिकति पिरमर्का हुने बित्तिकै माता बाबा खोजेर पैसा बोकेर कति हजारको बिटो तेर्स्याउनु पर्ने, तेर्स्याउने, बुटी बान्ने, जन्तर बान्ने, दुनियाँ।
गुरुदेव, तपाईँलाई स्वागत छ।
हस्, प्रणाम।
आराम कुशल हुनुहुन्छ?
ठिक छ प्रभु।
पहिलेको भन्दा अलिकति मोटाउनु भएको हो क्या?
हजुरको दृष्टि मोटायो कि?
पक्कै पनि चटक्क माला लगाएर बस्नु भएको छ, यो आफ्नै आसन भनौँ होइन, अझ धामिझाक्रीको भाषामा भन्नुपर्दाखेरि त मन्दिर। तर तपाईँकोमा त ढ्याङ्ग्रो पनि छैन, यो मैले फर्स्टमै सोधिहालेँ।
अब बाजा भन्ने बित्तिकै धेरै प्रकारको हुन्छ। मेरोमा हार्मोनियम छ, म हार्मोनियम बजाउँछु। काहीँ ढ्याङ्ग्रो बज्छ, काहीँ हार्मोनियम, काहीँ झ्याम्टा बजाइन्छ, यहाँ हार्मोनियम बज्छ।
पक्कै पनि यहाँ धेरै विषयहरूमा विश्लेषण गर्नुहुन्छ होइन, धार्मिक क्षेत्रको भयो, सांस्कृतिक क्षेत्रको भयो, अझ धार्मिक क्षेत्रको त्यहाँ विभिन्न पाटोहरू छन्, समाज परिवर्तन कसरी गर्न सकिन्छ भन्ने खालका कुराकानी। र अहिले मैले आजको यो एपिसोडमा चाहिँ कुराकानी गर्नुपर्दाखेरि अहिले पछिल्लो समयमा रहेको छरपष्ट यत्र तत्र बिक्री विकृति फैलाउने चाहिँ धार्मिक क्षेत्र मध्येको त्यहाँभित्र तान्त्रिक धामिझाक्री। धामिझाक्री भनेको के हो गुरुदेव? यो अलिकति जनताले अहिले पछिल्लो समय नबुझेको कुरा र हामी पनि अन्यलमा परेको कुरा।
धामिझाक्री भनेको भगवानको एउटा कर्मचारी, भगवानसँग कनेक्ट हुन सक्ने, जो कि सत्ताधारीहरूसँग कार्यकर्ता सिधै कनेक्ट भए जस्तो कार्यकर्ता। धामिझाक्री माता बाबा तान्त्रिक साधक भनेका यी कर्मचारी हुन् र अध्यात्मका कर्मचारी जसले बुझेका छन् र भगवानसँग कनेक्ट भएर भगवानका कुरा पास, सही कुरा पास गर्न सक्ने हुन्। यति मात्रै भने मैले।
र जस्तो कि जो भगवानसँग कनेक्ट हुन सक्ने ती कस्ता खालका व्यक्ति हुनुपर्ने हो?
पानीसँग मिसाउँदा कस्तो पानी हुनुपर्ने भन्ने प्रश्न र तपाईँको प्रश्न उस्तै हो। पानीसँग पानी जस्तो पानी छ, सङ्लो पानी छ, सङ्लो मिसायो भने उस्तै हुन्छ, स्वाद उस्तै आउँछ। धमिलो मिसायो भने सङ्लो पानी पनि बिगार्छ। भने जस्तै दैवी शक्तिसँग कनेक्ट हुनुपर्ने व्यक्ति दैवी शक्तिकै स्वभाव हुनुपर्छ।
तर हामीले त यो बजारमा अहिले यो समुदायमा भनौँ, बजारमा यो विकृतिको बजार त छुट्टै छँदैछ, अहिले देखिएको समुदायमा त त्यो पाउँदैनौँ नि, किन?
त्यो चाहिँ यो धरतीमा अनेक कुरो पाइनेमा चाहिँ पसल खोल्ने क्रममा अध्यात्मको नयाँ पसल दर्ता भएको छ। अध्यात्मको पसल अहिले काहीँ तरकारी पसल, काहीँ मिट सप भन्छन्, अनि काहीँ डेरी, काहीँ किराना पसल भने जस्तै एउटा अध्यात्मको पनि पसल सुरु भएको छ। त्यही पसल मध्येको त्यस्तो बनाउने व्यक्ति के भइदियो भन्दा अघि पनि भने मैले, सङ्लो पानीमा धमिलो पानी मिसिँदाखेरिको परिणाम त्यो भएको हो।
र यत्रो यो जुन बजार छ, एउटा ठुलो बजार छ के धामिझाक्रीको यहाँ, र त्यहाँ भगवानको शक्ति तपाईँले भन्नुभयो जुन पानीसँग सम्मिश्रण हुनको लागि त्यस्तै पानी चाहिन्छ भनेर भन्नुभयो नि अहिले भर्खरै। तर यहाँ त एउटा भगवानको शक्ति आउने व्यक्ति अनि त्यो भगवानको अर्को व्यक्ति पनि त्यही शक्ति आएको, तर यिनीहरूको एक मत देखिँदैन, किन?
तपाईँको प्रश्न एउटा सोध्नुभयो, दुईवटा उत्तर आउँछ। एउटा प्रश्न शक्ति भन्ने शब्द प्रयोग गर्नुभयो। शक्ति के हो त? पहिलो कुरो बुझ्नुपर्ने, अध्यात्मका व्यक्तिहरूले बुझ्नुपर्ने कुरो, आफै जटा बनेकोलाई शक्ति भन्ने कि यो माला टन्न लागेको छ, यो शक्ति होइन, यो देखाउन लागेको माला, देखाउन लागेको लुगा लगाएपछि माला लाउँदा अलिक सोला भनेर लागेको माला यो।
यसको मतलब तपाईँ धामिझाक्री होइन,
म होइन, तर ज्ञान छ, ज्ञान छ, म होइन, यो माला देखाउन लागेको भनेपछि मैले भन्न खोजेको शक्तिको मैले उदाहरण दिन खोजेको, काम्ने, जटा आउने, ढ्याङ्ग्रो ठोक्ने, रेखी हाल्ने, माला धारण गर्ने, जटामा केही बान्ने, यी शक्तिहरू होइनन्।
ज्ञान छ।
जिब्रो निकाल्ने, उफ्रिने, कराउने, बोका टोक्ने, यी केही शक्ति होइनन्। यो अज्ञान हो, यो सुरुवाती रूप हो, सुरुवाती रूप हो। किनकि जाडोमा कठ्याङ्ग्रिनु अगाडि पहिला कम्प सुरु हुन्छ क्या, कम्प अलिअलि सुरु हुन्छ, बेलैमा चाहिँ तपाईँको त्यो कम्पलाई तातो लुगा लाएन भने कम्प झन् बढ्छ नि। बस यहाँ त्यही हो, कम्प आउनु शक्ति होइन, त्यो शक्ति हो तापनि त्यसलाई ज्ञानमा परिणत गर्यो भने कम्प आउँदैन। उहाँहरूले त्यो बुझ्नुभयो, कम्पलाई शक्ति मान्नुभयो, अनि त्यसपछि म ठुलो भन्नुभयो, मेरो देउता ठुलो भन्नुभयो, अनि मेल भएन भन्ने हजुरको प्रश्न छ। मूल प्रश्न यो मेल भएन। मेल किन भएन भन्दा भगवान्ले के भन्नुहुन्छ भने जो अदृश्य शक्ति, जो भगवान त छाम्दा पनि भेटिँदैन, उहाँको नाम पनि छैन, रूप पनि छैन, उहाँको बयान गर्न पनि सकिँदैन, उहाँ देख्दा पनि देखिनुहुन्न, त्यसलाई भन्छ ईश्वर परमात्मा। अनि यहाँ के भइदियो भन्दाखेरि एउटा जिउमा एउटा नाम गरेर आइसके पछाडि त्यसलाई मेरो देवता ठुलो भन्ने प्रचलन चल्यो नि। किन मसँग अलग नामले आउनुभयो त? यो उहाँहरूले बुझ्न चाहनु भएन। यो मान्छेलाई मिलाएर एकीकृत गर्नको लागि, अध्यात्मलाई जोगाउनको लागि, सच्चा ज्ञान समाजमा बाँड्नको लागि तिमीहरू एक हो है भनेर अलग अलग नाममा आइदिनु भयो। यहाँ त घमण्ड बोलिदियो, मेरो शक्ति भनेको घमण्ड बोलेको, शक्ति बोलेको होइन।
यसको मतलब तपाईँले केही क्षण मात्रै अगाडि भन्नुभएको थियो, कोही कसैले बोका टोक्ने, कोही कसैले भाले काट्ने, होइन? यो खास चाहिँ भगवानले रुचाएर गरेको जो होइन कि के हो?
भगवान्ले त पूजा गर पनि भन्नुहुन्न, यो ले पनि भन्नुहुन्न, भगवान्ले केही भन्नुहुन्न। यो भगवान्लाई खुसी पार्ने संस्कार हो क्या। के गर्दा खुसी हुन्छ? कोही नाचेर, कोही भजन गाएर, कोही ढ्याङ्ग्रो ठोकेर, कोही मन्त्र जपेर। त्यो बिचमा चाहिँ मान्छेहरूले के गर्दै भन्दा एहे भगवान्लाई त एउटा अर्को प्राणी नै दिँदाखेरि त अझ खुसी हुन्छन् कि भन्ने एउटा गलत प्रचलन आइदियो। र त्यो प्रचलनलाई चाहिँ अहिलेको अध्यात्मका माता बाबा तान्त्रिक साधकहरूले के बुझ्नु भएन भने हामीले यो संस्कार बाबाजीले चलाउँदै आएको चलन गलत रहेछ, यसलाई हामीले ज्ञान बाँड्नुपर्छ समाजमा। देवताको नाममा भाकल नगर। अहिले प्रचलन यो छ क्या, भाकल गर्ने चलन छ यो समाजमा। यो बुझाउनु पर्थ्यो, साधकहरूले बुझाउनु पर्थ्यो, धामिझाक्री माताले बुझाउनु पर्थ्यो, ए भाकल गर्दा फुलको थुङ्गा भनेर भन, भगवान्ले त माग्नुहुन्न क्या, भाव दिने हो। यहाँ त कस्तो भइदियो भन्दाखेरि बोका ल्याउँछु भनेर भाकल गरिदिने, नभए तिमीलाई यो बोका चाहिँ भाकल गर्नुपर्छ, यो बोका लैजाऊ फलानु मन्दिरमा ठिक हुन्छ भनेर यिनै माता बाबाले भनेका छन्। हेर्नुहोस्, त्यो दिन नचाहनेलाई पनि दिने बनाएका छन् माता बाबाहरूले। सबैलाई भन्न मिल्दैन, कोही छन् यो बिचमा। अब गलत हुनुहुन्छ भने आफ्नो नाम सम्झेर ममा भन्नुहोस्, गलत हुनुहुन्छ भने, होइन भने अरू सद्यको लागि यो कुरो लागु हुँदैन, दिनुपर्छ भन्ने चलन। अनि उनीहरू पनि ओहो ल मासु खान पाइने भयो, आउन पाउन पनि आउने भए, अब एक दिन चाहिँ दसैँ हुने भयो। यो दसैँ भन्ने बित्तिकै मासुको चलन आएर मैले त्यही अपशब्द प्रयोग गरेँ। त्यसरी तपाईँको बलि प्रथालाई उहाँहरूले प्राथमिकता दिनुभयो माता बाबाले। अनि मान्ने सोझा भक्त छन्, मानिदिए। अनि किन्ने बेला के भन्छन्, 5 किलोले त पुग्दैन होला, आउन पाउन धेरै आउँछन्, देवताको नाम पनि बिर्सन्छन्। तर भगवान्लाई यो बलि चल्दैन। बलि भनेको भाव, प्रेम। संस्कृतमा बलि भनेको त्याग्नु, अहङ्कार त्याग, रिस त्याग, घमण्ड त्याग। कोहीसँग नमिठो बोल्छ भने त्यो नमिठो बोल्ने पनि त्याग देऊ, त्यो त्याग भनेको। यहाँ त त्याग भनेको बलि भनेको काट्ने म भन्ने बुझेँ, अनि काट्ने भनेको के त पशु बलि भन्ने बुझेँ। ठिक छ, बलि दिनुहोस् भन्छु माता बाबालाई, एउटा आँखा निकालिदिनुहोस् प्रभु, त्यागै त हो नि, एउटा आँखा भए पुग्छ मेरो, तपाईँ हेर्नुहोस् भनेर भगवान्लाई आँखा चढाइदिनुहोस् झिकेर, एउटा हात काटिदिनुहोस्, एउटा हातले भात खान भइहाल्छ।
जो धामी हुन्छ, जो झाँक्री हुनुहुन्छ उहाँकै।
उहाँको आफ्नै आफ्नै पाइयो, आफ्नो दिने पाइयो, हामी के पनि भन्दैनौँ। फेरि माता बाबा तान्त्रिक साधकले आफ्नो घाँटी काटेर दिए पनि केही पनि भन्दैनौँ। एउटा तान्त्रिक माता बाबा मरेर केही हुनेवाला छैन, यहाँ दिनुहोस्। तर दोस्रो प्राणीलाई तपाईँको पिट्ने अधिकार पनि छैन। एउटा मान्छेले एउटा मान्छेलाई पिट्दा झगडा गर्न आउँछ, पशुलाई पनि दुख्छ नि, तर ऊ बोल्न आउन सक्दैन, ऊ आएर वाद प्रतिवाद गर्न सक्दैन। त्यो सोझो प्राणीलाई, निर्दोष प्राणीलाई हत्या गर्नुको कारण भनेको अज्ञानता।
हाम्रो मूर्खता र एउटा गलत चलन चल्दै आएकोलाई त्यही पछ्याइरहनु। अब माता बाबाले सन्देश फैलाउनुपर्छ, देउताले बलि खानुहुन्न, देउताले पञ्चामृत खानुहुन्छ, भावले चढाए त्यही पनि, नत्र त्यो पनि चल्दैन। अब बुझाउने दिन आयो र माता बाबा एक हुने विषयमा पार्टी खोल्न छोड्नुहोस्, तितो शब्द, सङ्घ संस्था खोल्न छोड्नुहोस्। माता बाबाले सङ्घ संस्था खोल्नुभयो भने तपाईँ र राजनीतिक पार्टीमा कुनै अन्तरै छैन। पहिला तपाईँहरू मिल्नुहोस्, एउटा माता बाबाले अर्को माता बाबालाई प्रणाम गर्न सिक्नुहोस्, दर्शन गर्न सिक्नुहोस्। एउटा यतालाई काली आएको छ, अर्कोलाई काली आएको छ, काली कालीमा मेल छैन, कताको काली हो त फेरि? अब काली आएको भए मिल्नु पर्ने नि त। एउटा सलाइको गाँठी र अर्को सलाइको गाँठी जोड्नुहोस् न, दुईवटा आगो जोडिन्छ नि, एउटै बनेर बल्छ नि त। शक्ति एउटै भए त मिल्नु पर्ने नि, शक्ति एउटै हो, घमण्ड चाहिँ मान्छे पछिको हो।
भनेपछि भगवान भन्दा पनि यहाँ मान्छेको घमण्ड, जो धामी झाँक्री माता हुँ भनेर भन्नुहुन्छ उहाँहरूको अहमताको कारणले यसरी अहिले व्यक्ति पछिको सङ्घ संस्था, व्यक्ति व्यक्ति पछिको छुट्टै मठ मन्दिर भएको त्यसरी हो।
अवश्य ध्रुव सत्य, एकदम ध्रुव सत्य कुरो यही हो। जब तपाईँले घमण्ड छोड्नुहुन्छ, अर्को मातालाई पनि प्रेमी देख्नुहुन्छ, आहा उसलाई पनि मलाई जस्तै देवी आएको हो, ऊ पनि एउटा नारी हो, ऊ पनि एउटा बाबा हो। मान्छे मान्छेमा प्रेम आउँछ तपाईँहरूलाई घमण्ड सकेपछि। घमण्ड हुन्छ त्यसको शक्ति ठुलो, त्यो बढी काम चाहिँ म कम काम नि, मैले मन्त्र बढी जपेको छु, म तपस्या बढी, कसैले केही पनि लथारेको छैन, यहाँ केही भएको छैन क्या।
तर तपाईँ कसैले केही लछारेको छैन भन्नुहुन्छ, तर यहाँ हामी कतिपय देख्छौँ धामी झाँक्री रातको 11-12 बजेसम्म ढ्याङ्ग्रो ठोकेर हल्लिएर चाहिँ त्यहाँनिर तहल्का पिटिराख्नु भएको छ।
त्यो विद्यार्थीलाई मास्टरले कति पढायो होइन, कति बुझ्यो विद्यार्थीले। मास्टरले 365 दिन पढाउँदा एउटा विद्यार्थीले आफ्नो पढाइमा सुधार नल्याएर, आचरणमा सुधार नल्याएर अन्तिममा फेल हुन्छ भने वर्षभरि पढाएको खेर गइ गएन। आजसम्म ढ्याङ्ग्रो ठोकेका माता बाबाहरू कति हुनुहुन्छ, तपाईँहरू साधकहरू हुनुहुन्छ, भने त्यही बिचको एउटा हुँ, त्यही ढ्याङको मुला हुँ म पनि, म फरक व्यक्ति होइन फेरि। तर हामीले यो बुझ्नु पर्यो कि हामीले आजसम्म गरेको समाजमा के राम्रा कुरा दियौँ त हामीले समाजलाई। समाजले के बलि प्रथा छोड्यो, बोक्सी प्रथा छोड्यो? बोक्सी छ भने छ भन्न सक्नुहोस् न, भोलि हामी कानुनमा बोक्सी छ भने लेख्छौँ हामी, छ भने देखाउन किन सक्नुहुन्न? बोक्सी भन्न पाउनुपर्छ छ भने, त्यो कुरै स्पष्ट छैन। कानुनले छैन भने लेखिदिएको छ, ठुला बडा घरमा कुन चाहिँमा एउटा काम हो कुनै, उसले छैन भने बनाइदियो, छैन भयो। यी बलि प्रथा खान्छ भने सबैले खान्छ भन्नुहोस् न, हामी भोलि काट्छौँ। तर यो भन्नु अगाडि वेद पढ्नुहोस्, शास्त्र पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, देवी भागवत पढ्नुहोस्, गीता पढ्नुहोस्, सबैलाई अध्ययन पनि गर्नुहोस् अनि चिन्तन मनन पनि गर्नुहोस्। त्यो गर्नुभयो भने पक्कै पनि तपाईँले विषयमा बुझ्नुहुनेछ, राम्रो ज्ञान पाउनुहुनेछ। हामीले कामेको भनेको समाजमा राम्रो कुरा जाओस्,
जुन भगवानको शक्ति आएको छ, जुन धामी झाँक्री कामेको छ, त्यसले सकारात्मक सोच बोकेर जाओस् भन्ने।
जाओस्। यहाँ फुपू तपाईँको म कति घरमा पुगेँ, नन्दलाई एउटा देउता अनि फुपूलाई एउटा देउता, दुईटाको काटामार चलिरहेछ। रियल घटना, आँखाले देखेको घटना, देउता आदि मिल्नु पर्ने नि त फेरि।
पक्कै पनि हामीले पनि कतिपय ठाउँमा धार्मिक यात्रा गर्दाखेरि जस्तो धामी झाँक्रीकै ग्रुपमा हिँड्यौँ हेर्नुहोस् होइन, उहाँहरू के हुन्छ भन्दाखेरि पहिला एकदम नर्मल म फलानु होइन, म यस्तो र यतिसम्म यात्रामा पुग्छु भनेर भन्नुहुन्छ र उहाँहरू त्यो क्रममा जुन यात्रा गर्ने क्रम हुन्छ, जुन सम्बन्धित एउटा मठ मन्दिरमा हिँडेको हुन्छ, त्यहाँ नपुग्दाखेरि नै बिचमा बेहोस भएर ढल्नुहुन्छ कोही त। खास यो कस्तो शक्ति हो गुरु?
त्यो भनेको अलिकति कामदैमा मलाई देउता आयो भनेर घमण्ड गर्नु र आफूले साधना गरेर शक्ति, सत्य, शक्ति र ज्ञान नखोज्नु। सत्य र शक्तिलाई मिलाइयो भने मात्रै ज्ञान हुन्छ। यहाँ तपाईँको गुरु को भन्दा श्री महादेव भन्ने यहाँ धेरै हुनुहुन्छ। महादेव भनेको ज्ञान हो, महादेव भनेको।
तर अहिले त त्यो पनि भन्नुहुन्न उहाँहरूले, तपाईँको गुरु को हो भन्दाखेरि फलानु बहादुर फलानु माता भनिदिनुहुन्छ।
आहा, कति मिठो प्रश्न गर्नुभयो। आहा, हो एकदम। किनकि व्यक्तिलाई जबसम्म तपाईँले सद्गुरु मान्नुहुन्छ तपाईँले ज्ञान पाउनुहुन्न। मार्गदर्शक भन्न पाइयो। म पनि कति व्यक्तिको मार्गदर्शक बनेको छु। मलाई गुरु भन्नुहुन्छ, गुरु शब्द प्रयोग नगर्नुहोस्, गुरु त ब्रह्माण्डका नायक एक छन् भन्ने गर्छु मैले। किनकि उहाँको म एउटा सानो दास हुँ, दासले भनेको सबै कुरा दिन सक्दैन क्या, अलिअलि मिलाएर दिने हो त्यो दासले भनेको। किनकि मान्छे गुरु थापेर तपाईँहरू ज्ञान सिक्दै हुनुहुन्छ भने सच्चा गुरु छान्नुहोस् र गुरुले भनेका कुरो आफू मन्थन गर्नुहोस्। सच्चा गुरु पऱ्यो कि परेन। कुनै दिन म गुरुसँग यात्रा गर्ने अवसर पाउँदाखेरि मेरो अघि अघि गुरु चुरोट तान्दै हिँड्नुहुन्थ्यो। अब शिष्यले के सिक्ने त? गुरुमा हुनुपर्ने गुण गुरुमा हुनुपर्छ। गुरु भनेको अँध्यारोबाट उज्यालोमा लान सक्ने हो, उज्यालो प्रकाश छर्न सक्ने हो, उज्यालो ज्ञान दिन सक्ने हो, जो कि गुरुले चेलालाई दिने, चेलाले समाजमा बाँड्ने। गुरु आफैहरू बलि प्रथाको विषयमा अन्यलमा हुनुहुन्छ, बोक्सी प्रथाको विषयमा अन्यलमा हुनुहुन्छ, जातीय प्रथाको विषयमा गुरुहरू नै विभेद गरिरहनु भएको छ, मान्छे मान्छे विभेद गरिरहनु भएको छ। धर्म परिवर्तन गरेर अस्तिसम्म माता भन्ने मान्छे आज सच्चाइमा गएका छन्। छ यो घटना, रियल घटनाहरू छन्। यो हो भने के हो त? यसको तपाईँको अनुसन्धान गर्नुहोस्। अब आफूलाई माता बाबा भन्न छोड्नुहोस्, परमात्माको दास भन्नुहोस्, बल्ल तपाईँलाई ज्ञान प्राप्त हुन्छ।
पछिल्लो समयमा हेर्ने हो भने लगभग लगभग हामीले मूल्याङ्कन गरे अनुसार लगभग घरै पछि एकजना धामी हुनुहुन्छ,
अवश्य तीनजना हुनेवाला छन्।
अर्थात् माता हुनुहुन्छ।
हो,
यसले समाजलाई कस्तो सन्देश दिन्छ अब?
दुई जुनसुकै कुराको दुईटा पाटो हुन्छ, राम्रो या नराम्रो। राम्रो पाटो यो छ, नराम्रो पाटो यो छ। एउटा घरमा तीनजना काम्ने भए
किन तिनजना?
किन भने अहिले अकाल आत्माहरू जो कि लडाइँका कालदेखि अकाल आत्माहरू शरीर मरेर गए तापनि त्यो आत्मा यही वायुमण्डलमा घुमिरहेको छ, त्यसले घर घरमा सताइरहेको छ। कोही नाग बनेर हिँडेका छन् ती अकाल आत्माहरू, कोही भूत बनेर हिँडेका छन्, अनगिन्ती छन्। तर आउने भन्ने बित्तिकै यहाँ त मलाई त देउतै आयो, ब्रह्माण्डका नायकै मसँग आए, भोलिबाट अक्षता हेर्न सुरु गरिहाल्छन्। पहिलो कुरो चाहिँ बुझ्नु पर्यो, कम्प भने के हो त, किन आयो, खोज्नु पर्यो। सत्य कुरो देखायो, माछा मासु जाँड रक्सी चुरोट बिँडी अन्डा सुर्ती पराग खैनी गाँजा परस्त्री परपुरुष यी कुराहरूबाट टाढा राखेर एकाग्र राखेर समाजलाई ज्ञान बाँड्ने हिसाबले ध्यान ज्ञान राख्यो, समाजमा प्रेम गरायो, परिवारमा मेल गरायो भने देउता आएकै हो मान्नै पर्छ। तर देउता आउने बित्तिकै बाउ छोरामा चाहिँ मारामार, अनि छोरी पनि नचिन्ने, बाउ पनि नचिन्ने, छिमेकी पनि नचिन्ने, यो देउता होइन। खोज्नुहोस्, आफैले आफैलाई खोज्नुहोस्। गुरु कहाँ गएर पैसा खर्च गरेर खोज्नुभन्दा नि एक्लै बस्नुहोस्, साधनामा बस्नुहोस्। प्रभु तपाईँ को हुनुहुन्छ, मलाई गलत शक्ति भए पनि मलाई सही पहिचान दिनुहोस्, किनकि भूत आएको भने उसले आफ्नो परिचय दिन्छ क्या। खोज्न चाहिँ सक्नु पर्यो, ढाँट्दैन, परिचय दिन्छ, देउता आए पनि दिन्छ। तर अहिले के त अलिकति पिरमर्का हुने बित्तिकै माता बाबा खोजेर पैसा बोकेर कति हजारको बिटो तेर्स्याउनु पर्ने, तेर्स्याउने, बुटी बान्ने, जन्तर बान्ने, दुनियाँ चल्या छ। यो नाटक नगर्नुहोस् प्रभु, आफै खोज्नुहोस्, भेटिन्छ भगवान्।
पक्कै पनि पछिल्लो समयमा त तपाईँले भनेको जस्तो यी बुटी जन्तर हैन लगायत दुई चार मुठी चामल भनौँ त्यो बोकेर आउनुहोस्, अनि त्यसपछि तपाईँको यो के भएको सबै एक दिन सिरानीमा राखेर आउनुहोस् पनि भन्नुहुन्छ उहाँहरूले। के पसल अब यो कहिलेसम्म यो नियन्त्रण गर्न सकिन्छ कि सकिँदैन यस्तो पसल?
नियन्त्रण नै त हुँदैन र गर्नु पनि हुँदैन, पुरै बन्द गर्नु हुँदैन, नियन्त्रण चाहिँ हुन्छ। किन हुन्छ भने जति कमाएर खानुभयो खानुभयो, कहिले कसैले मास्क बेचेर खाए घर बनाए, कसैले कुन बेचेर बनाए, कहिले डाल्ना घिउ बेचेर घर बनाए, एउटा त्यो सिजन आउँछ। अहिले अध्यात्मको राम्रो सिजन चलेको छ, यो बेला लुट्नुहोस्, पाइयो पैसा कमाउनलाई। तर यो सिजन धेरै समय चल्दैन, फेरि खडेर लाग्नेवाला छोटो समय बाँकी छ। अब
भनेपछि धेरै लामो समय छैन।
सच्चा रहनुहोस्, तपाईँ टिक्नुहुन्छ ज्ञान बाँड्न थाल्नुभयो भने। बुटी मन्त्र भन्दा नि
सही शक्तिको सदुपयोग गर्नु भएको छ भने
टिक्नुहुन्छ। हामी एक हुने हो, फेरि एक हुने हो, सबै टिक्नुहुन्छ, सबै भगवान्ले रुचाएर आएको हो। तर के आएको हो, को आएको हो नचिनिकन अछेतै हेराएर अब चाहिँ पैसा कमाउने घर बनाउने थाल्नुभयो भने चाहिँ अब तपाईँहरूको लामो समय छैन है प्रभु। मैले क्षमा मागेँ र प्रश्न छ भने गर्नुहोस्। अन्तिममा भन्छु, नेपालमा माता बाबा नमिलिकन नेपालको राम्रो छैन। तपाईँहरू माता बाबाले सुन्नुपर्ने कुरो। र यो पनि बुझ्नुहोस् कि जुन दिन तपाईँ एउटा माता बाबाले अर्को माता बाबालाई आदर सत्कार गर्न थाल्नुहुन्छ, तब त्यो दिन मात्रै तपाईँहरूले अध्यात्म बुझ्नुभयो र भगवान पाउनुभयो। जबसम्म तपाईँले एक अर्कालाई सत्कार गर्नुहुन्न, म ठुलो, म जान्ने, मेरो शक्ति ठुलो भनेर अर्कालाई होच्याइरहनुहुन्छ, तबसम्म तपाईँहरू माता बाबा एक हुन सक्नुहुन्न र तपाईँको घमण्डले तपाईँलाई खान्छ, तपाईँहरू अन्त्य हुनुहुन्छ। ध्रुव सत्य
माता र बाबा यो कुनै हालतमा माता पिता अथवा माता माता बीच नै यहाँ लडाइँ परिरहेको छ हेर्नुहोस् हैन। यो मिल्न एकजुट हुन सम्भव छ गुरुदेव?
एकदम सम्भव छ, अति सजिलो छ। किन सजिलो छ भने उहाँहरूले पढ्नु भएको छ भने वेद शास्त्र उपनिषद हर पुस्तकहरूलाई नै अध्ययन गर्नुहोस्। खोइ 33 कोटी भनेको 33 करोड भगवान आजसम्म देउता जुधे भनेर मैले कहीँ पढ्नै पाइनँ। देउता जुधेका छैनन्। किन भन्दा देउता जुध्दैनन्, देउता मिल्छन्। तर तपाईँहरू किन मिल्नु भएन भन्दा आफ्नो बच्चादेखिको स्वभाव देखाइरहनु भएको छ क्या। देउता आउँदा नआउँदा पनि तपाईँ त्यस्तै हुनुहुन्थ्यो, देउता आएपछि पनि तपाईँ त्यस्तै हुनुहुन्छ।
देउतालाई युज गर।
तपाईँ मिलनसार हुनुहुन्थ्यो भने देउता नआउँदा नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। मिलनसार हुनुहुन्न भने झन् देउता आएपछि म त कामनी, म त शक्ति आएको भन्नुभयो, झन् घमण्ड गर्नुभयो। त्यो घमण्ड नगर्नुहोस्। देउता मिलाउन आएको, मिल्न आएको हो। किनकि हर समुद्र हर नदी नालाहरू आवाज दिँदै जान्छन्।
ध्यान दिएर सुन्नु होला माता बाबाले। हर नदी नालाहरू छङ छङ आवाज दिँदै बग्दै जान्छन्। कति बेलासम्म भन्दा जब समुद्र नभेटुन्जेल। जब समुद्रमा पुग्छन् उनको आफ्नो नाम पनि मेटिन्छ। या कर्णाली भन्नुहोस्, या गोदावरी भन्नुहोस्, या बागमती भन्नुहोस्, त्यो नाम रहँदैन। त्यही गङ्गा समुद्रमा पुगेपछि मात्र समुद्र रहन्छ, पानी मात्रै समुद्र नाम रहन्छ, नाम रहँदैन। तपाईहरू पनि जुन दिन आफैमा ध्यान ज्ञानका साथ खोज्न थाल्नुहुन्छ, तपाईँले आफूलाई भुल्नुहुन्छ, म माता हुँ भन्ने भुल्नुहुन्छ, म बाबा हुँ भन्ने भुल्नुहुन्छ, म एउटा प्राणी रहेछु, मलाई यो सबैलाई उपकार गर्नको लागि, सबैलाई प्रेम बाँड्नको लागि, मिल्नको लागि भगवान् आउनु भएको छ भने बुझ्नुहुन्छ। तपाईँमा घमण्ड आउँदैन, तपाईँमा प्रेम आउँछ, अहङ्कार आउँदैन, अनि तपाईँमा मिलिहाल्छ। जबसम्म घमण्ड पाल्नुहुन्छ तबसम्म मेल छैन। मेल नभइकन नेपालमा राम्रो छैन। यदि नेपालको राम्रो चाहनुहुन्छ, नेपालको भविष्य चाहनुहुन्छ, यदि आध्यात्मिक र नेपाललाई सुन्दर बनाउने राज संस्था चाहनुहुन्छ भने मुखले राज संस्था ल्याउनुपर्छ, आउँछ नभन्नुहोस्। पहिला तपाईँहरू मिल्न सिक्नुहोस्, घमण्ड त्याग्नुहोस्। त्यो मिलेपछि राजा आउने पक्का छ, देश बन्ने पक्का छ। तपाईँ हामीले भनेको जस्तो आध्यात्मिक राष्ट्र बन्ने पनि 100% छ।
पक्कै पनि समय र तपाईँको यो विचारको लागि धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलाबाट छुट्टिन्छौँ।
हस्, कोटी कोटी प्रणाम टक्रायौँ।